नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको प्रदेश नम्बर 1 मा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
जाडो बढिरहेको समयमा सुनसरीको बराह क्षेत्र नगरपालिका 6 कोशीले टप्पु बनाएको ठाउँमा रहेको सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई मिडिया नेपाल प्रदेश नम्बर 1 ले स्वेटर वितरण गरेको छ। विद्यालयमा जाडोको कारण अध्ययन गर्न आउने विद्यार्थीहरूको संख्या घट्न थालेको तथा कोशी किनारामा रहेका कारण चिसो बढी भएर विद्यार्थीहरू प्रभावित नहुन् भनेर बाल सेवा आधारभूत विद्यालयका सम्पूर्ण विद्यार्थीहरूलाई स्वेटर वितरण गरिएको हो। विद्यालयमा अध्ययनरत 106 जना विद्यार्थीहरूलाई मिडिया नेपाल प्रदेश नम्बर 1 का अध्यक्ष विजय राउतको पहलमा मिडिया नेपालको आयोजना तथा कुमारी बैंक बेलका शाखा र महेन्द्रनगर साना सहरी खानेपानी संस्थानको सहयोगमा विद्यार्थीहरूलाई स्वेटर वितरण गरिएको हो। विद्यालयमा बाल कक्षादेखि कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीहरूलाई कार्यक्रमका प्रमुख अतिथि राप्रपाका सहमहामन्त्री केदार कोइराला, मिडिया नेपालका केन्द्रीय सदस्य विकल रेग्मी, महेन्द्रनगर साना सहरी खानेपानीका अध्यक्ष भवानी धमला लगायतका अतिथिहरूले स्वेटर वितरण गरेका थिए। सो विद्यालयमा कोशीले कटाएको टापु क्षेत्रमा बसोबास गर्ने स्थानीय बालबालिकाहरू अध्ययनरत रहेका छन्।
उच्च शिक्षालय तथा प्राथमिक विद्यालय संघ हिसान सुनसरीको चौथो साधारण सभा सम्पन्न भएको छ। सुनसरीभरि रहेका उच्च शिक्षालयहरूको संगठन हिसानले सुनसरीको इटहरीमा रहेको इटहरी बैंकेटमा वार्षिक साधारण सभा गरेको हो। साधारण सभाले मुकुन्द घिमिरे अध्यक्षतामा नयाँ कार्यसमिति समेत चयन गरेको छ। कार्यसमितिको वरिष्ठ उपाध्यक्षमा राजकुमार राई, उपाध्यक्ष पेशल पोखरेल, गणेश दुलाल, सचिवमा सागर भट्टराई, सहसचिव रमेश बाबु थापा, कोषाध्यक्ष नेत्र सुवेदी, सहकोषाध्यक्ष हेमन्त भण्डारी लगायत 8 सदस्यको चयन भएका छन्। हिसान सुनसरीले पठन पाठनलाई अझ गुणस्तरीय बनाउन प्रत्येक वर्ष हिसान सुनसरीमा सदस्य विद्यालयहरूका विद्यार्थीका लागि प्री बोर्ड परीक्षा सञ्चालन गर्दै आएको छ। रोटरी क्लब अफ इटहरीले पछिल्लो समयमा इटहरीका विभिन्न ठाउँमा निशुल्क आँखा उपचार शिविर सञ्चालन गर्दै शिविरबाट जटिल समस्या भएका बिरामी करिब 150 जनाको निशुल्क शल्यक्रिया गरेको छ। समाजसेवाको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको रोटरी क्लब अफ इटहरीको आयोजना तथा स्थानीय सङ्घ संस्थाको आयोजनामा विभिन्न स्थानमा सञ्चालन भएको सप्ताहव्यापी शिविरमा करिब 800 जनाको निशुल्क चेकअप भएको थियो। चेक जाँच गरेका मध्येबाट आँखामा मोतीबिन्दुको समस्या देखिएकालाई इटहरीको ग्लोबल आँखा केन्द्रको प्राविधिक सहयोगमा शल्यक्रिया गरेको संस्थाकी अध्यक्ष अनिता अधिकारीले बताइन्। कार्यक्रममा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीम पौडेलले रोटरी क्लबको सामाजिक काम निकै राम्रो रहेको र आगामी दिनमा पनि सक्रियताको साथमा काम गर्न सके धेरैले निशुल्क सेवा पाउने बताए।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, अन्तर्राष्ट्रिय मैथिली सम्मेलन पूर्वी नेपालको विराटनगरमा सम्पन्न भएको छ। विशेष गरी नेपाल र भारतका विभिन्न स्थानबाट आएका मैथिली भाषीको व्यक्तित्वहरू र त्यसमा पनि मैथिली भाषासँग जोडिएका विद्वानहरूको उपस्थितिमा जसरी सम्मेलन सम्पन्न भएको छ, यो सम्मेलन सम्पन्न भइरहँदा विभिन्न 10 बुँदे घोषणापत्र पनि पास गरिएको छ भने यो सँगसँगै नेपालको सरकारी कामकाजको क्षेत्रमा पनि मैथिली भाषालाई मान्यता दिनुपर्ने माग पनि यो सम्मेलनले गरेको छ। यही सन्दर्भमा सहकर्मी वीरेन्द्र शाहले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
मैथिली एसोसिएसन नेपालको आयोजनामा मोरङको विराटनगरमा 2 दिने 17औं अन्तर्राष्ट्रिय मैथिली सम्मेलन सम्पन्न भएको छ। नेपालमा धेरै बोलिने र दोस्रो भाषाका रूपमा रहेको मैथिली भाषाको उत्थान, संरक्षण र प्रवर्धनका लागि यो पटक विराटनगरमा सम्मेलन गरिएको हो। मैथिली भाषा, साहित्य, संस्कृति र समाजको समृद्धि भन्ने मूल नारासहित आयोजना गरिएको अन्तर्राष्ट्रिय सम्मेलनमा विभिन्न सांस्कृतिक झाँकीसहित संसारी माई स्थानबाट मेन रोड हुँदै मैथिली र नेपाली भाषाका आदिकवि महाकविको शालिगमा माल्यार्पण गर्दै कार्यक्रमको सुरुवात भएको थियो। भाषाविद महानन्द सापकोटा, आदिकवि भानुभक्त आचार्य र मैथिली भाषाका महाकवि कोकिला विद्यापतिको शालिगमा भाषा साहित्य स्मृति सभाको आयोजना गर्दै विधिवत रूपमा सुरु गरिएको सम्मेलनमा विभिन्न प्रकारका सामग्रीहरूलाई प्रदर्शनीमा राखिएको थियो। करिब 20वटा स्टल रहेको उक्त सम्मेलनमा नेपाल भारतका विभिन्न स्थानबाट आएका कलाकारहरूले बनाएका चित्रकला, हस्तकला, घरेलु उत्पादन, युवा कृषि वैज्ञानिकको प्रदर्शनी राखिएको थियो। 2 दिनसम्म चलेको सम्मेलनमा नेपाल, भारत र अन्य मुलुकका मैथिली भाषा बोल्नेहरूको करिब 350 प्रतिनिधिको सहभागिता रहेको थियो। उक्त सम्मेलनको मुख्य उद्देश्य भनेको मैथिली भाषालाई संरक्षण गर्नु, मिथिला समाजबारे युवाहरूलाई जानकारी दिनु, मैथिली भाषाको इतिहासलाई जोगाई राख्नु लगायत रहेको आयोजकले जनाएका छन्।
र चाहिँ यो 17औं अन्तर्राष्ट्रिय मैथिली सम्मेलन जुन चाहिँ विराटनगरमा आयोजना भइरहेको छ, आयोजक समितिका संयोजक प्रवीण नारायण चौधरी हामीसँग हुनुहुन्छ। प्रवीण सर, यो विशेष गरेर चाहिँ कस्तो खालको कार्यक्रम हो, के के हुन्छ यो कार्यक्रम र कहाँ कहाँबाट सहभागिता रहेको छ बताइदिनुहोस् न।
यो हाम्रो मैथिली भाषाको भाषा, साहित्य, संस्कृति र समाजको समृद्धिको उत्सव हो र अहिले हामी झाँकी जुलुसमा सामेल छौँ। एकछिनपछि हाम्रो विभिन्न प्रकारका प्रदर्शनी स्टलहरूको उद्घाटन हुनेछ अनि भाषाको विषयमा विभिन्न विमर्शहरू हुनेछ, विद्वत सम्मेलन हुनेछ अनि 2 दिवसमा थुप्रै ठाउँहरूबाट अनेकौँ विद्वानहरू आउनु भएको छ। भारत र नेपालको मिलाएर 300 जनप्रतिनिधि, भाषाको प्रतिनिधिहरू सबैजना यसमा सहभागी हुनुहुन्छ।
विशेष गरेर चाहिँ यो सम्मानहरू जुन मिथिला रत्न लगायत अन्य अवार्डहरू पनि दिने कार्यक्रम तपाईँहरूको रहेको छ, कस्तो व्यक्तित्वहरूलाई प्रदान गर्दै हुनुहुन्छ मिथिला रत्न?
जुन व्यक्तिको भाषा र साहित्य, समाज, संस्कृतिप्रति धेरै योगदान छ, जसले यो भाषालाई अमरता प्रदान गर्न अनेक काम गरेका छन् र अरू कसैलाई यो भाषाप्रति प्रेरणा दिएका छन्, यो भाषासँग सहोदरी गर्ने अन्य अन्य भाषाहरूको विद्वानलाई पनि हामी सम्मान गर्नेछौँ।
सम्मेलन विश्वको विभिन्न स्थानमा हुने गरेकोमा यसपटक मिथिलाहरूको छुट्टै महत्त्व बोक्ने र ऐतिहासिक नगरी मोरङको विराटनगरमा भएको हो। यो सम्मेलनले गर्दा मैथिली भाषाको संरक्षण, एकता र भविष्यको बारे राम्रो सन्देश गएको कार्यक्रम संयोजक एवं एसोसिएसनको अध्यक्ष प्रवीण कुमार चौधरीले बताए। नेपालमा नेपाली भाषा करिब 38% बोल्छन् भने मैथिली भाषा करिब 12% बोल्ने गरेका छन्। यो भाषा नेपाली पछि धेरै बोलिने भाषा हो। तसर्थ यो भाषालाई सरकारी कामकाजमा पनि प्रयोग गर्नुपर्ने विषयमा पनि सम्मेलनमा छलफल भएको थियो। सम्मेलनले सङ्घीय र प्रादेशिक स्तरमा मैथिली एकाडेमी गठन गरी मैथिली भाषा, साहित्य, कला, संस्कृतिको साथै मिथिलाको लोकगाथा, प्रदर्शन कलाको संरक्षण, सम्वर्धन, अध्ययन, अनुसन्धान सहितको प्रकाशन आदिका कार्यका लागि पर्याप्त बजेट विनियोजन गर्न पनि माग गरिएको छ। मैथिली भाषाका कलाकार, साहित्यकार, चित्रकार आदिका लागि जीविका अनुदान एवं स्वास्थ्य बीमा गर्न पनि आग्रह गरिएको छ। सम्मेलनमा सहभागी भएका तत्कालीन उपप्रधानमन्त्री उपेन्द्र यादवले मिथिला भाषाको संरक्षण प्रवर्धनका लागि आफै जागरुक हुनुपर्ने र सरकारसँग पनि पहल गर्नुपर्ने बताएका छन्।
हो दर्शकवृन्द, जसरी विराटनगरमा अन्तर्राष्ट्रिय मैथिली सम्मेलन सम्पन्न भएको छ, नेपाल र भारतका मैथिली भाषीसँग जोडिएका विद्वानहरू समेतको उपस्थितिमा मैथिली यो सम्मेलन सम्पन्न भइरहँदा विभिन्न 10 बुँदे घोषणापत्र पनि पारित गरिएको छ। यही सन्दर्भमा यो सम्मेलन जसरी आयोजना भएको थियो, यो सम्मेलनका प्रमुख अतिथि प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री लगायत विभिन्न विद्वानहरूसँग लिएको प्रतिक्रिया अबको प्रस्तुतिमा।
विराटनगरमा अन्तर्राष्ट्रिय मैथिली सम्मेलनको आयोजना गरेर विराटनगरको अर्थात् 1 नम्बर प्रदेशको राजधानीको गौरव बढाउने काम जुन गर्नुभएको छ, त्यसका निमित्त म धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै यहाँहरूले आज र भोलि 2 दिनको अन्तर्राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, तर सम्मेलनको सुरुवात नै विराटनगरको त्रिमूर्ति चोक, जहाँ 3 जना मूर्धन्य विद्वानहरूको मूर्ति राखिएको छ, आदिकवि भानुभक्त, महानन्द सापकोटा, विद्यापति, 3 जनाको यो त्रिमूर्ति जसले सिङ्गो नेपालको सामाजिक, सांस्कृतिक र भाषिक प्रतिनिधित्व गर्छ।
औपचारिक थालनी गर्नुभएको छ र नेपालमा साँच्चै अनेक जातिहरू छन्, अनेक भाषाहरू छन्, अनेक संस्कार र संस्कृतिहरू छन् भन्ने मान्यतालाई स्थापित गर्ने, स्वीकार गर्ने र त्यसको कार्यान्वयनमा जोड दिने प्रतिबद्धता स्वरूप आज यो त्रिमूर्ति चोकबाट यहाँले कार्यक्रम प्रारम्भ गर्नुभएको भन्ने अनुभूति मैले गरेको छु। त्यसका निमित्त समेत म धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल साँच्चै बहुभाषिक छ, बहुजातीय छ, बहुधार्मिक छ। एक नम्बर प्रदेशमा मात्रै म मन्त्री भएपछि मैले भाषिक अवस्था कस्तो रहेछ भन्ने कुराको अध्ययन गर्नका लागि विद्वानहरूको टिम बनाएर एक नम्बर प्रदेशका 14 जिल्लामा गएर अध्ययन गर्ने गराउने काम गरेँ। एक नम्बर प्रदेशमा मात्रै 106वटा मातृभाषा बोल्ने मानिसहरूको बसोबास रहेछ। एक नम्बर प्रदेशमा 100 जातिहरूको बसोबास रहेछ। एक नम्बर प्रदेशमा मात्रै 9वटा धर्म मान्ने मानिसहरूको बसोबास रहेछ। यस खालको धार्मिक विविधता हामी कहाँ छ? फेरि विविधता मात्र छैन, एकता र सुन्दरता पनि हामी बिचमा छ। एकता छ भन्ने कुराको दृष्टान्त फेरि पनि म त्रिमूर्ति चोकलाई दिन चाहन्छु। कुनै एउटा फुलबारीमा एउटै मात्रै जातको फुल लगाएर फुलबारी या बगैँचा राम्रो सुन्दर देखिँदैन। गुलाबै गुलाबले मात्रै सुन्दरता दिँदैन, तर त्यो बगैँचामा जति धेरै प्रजातिका फुलहरू फुल्न सक्छन् त्यो फुलबारी त्यति सुन्दर हुन सक्छ। त्यस अर्थमा नेपाल विविधतायुक्त छ। अनेक जाति र जनजातिहरूको सामूहिक र साझा फुलबारीको रूपमा स्थापित छ भन्ने कुरालाई हाम्रो संविधानले समेत स्वीकार गरेको छ। त्यसो भएको हुनाले नेपालको संविधानले नै हरेक मातृभाषीहरूलाई आफ्नो मातृभाषामा शिक्षा लिने अधिकार सुनिश्चितता प्रदान गरेको छ। संविधान भर्खर बनेको, तीन तहका सरकार भर्खर मात्रै सञ्चालन भएको कारणले यसलाई लागू गर्ने गराउने काम बाँकी छ। हाम्रा ऐन नियमहरू, निर्देशिकाहरू बन्न बाँकी छन्। त्यस कारणले संविधानको यो भावना र मर्मलाई हामीले पूर्ण रूपले कार्यान्वयन गर्न सकेका छैनौँ। तर एक नम्बर प्रदेश सरकारको तर्फबाट यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, हाम्रा सबै मातृभाषाहरूको संरक्षण र सम्वर्धनका निमित्त प्रदेश सरकार प्रतिबद्ध छ। मैथिली भाषा हाम्रो मातृभाषा हो र नेपाली भाषा हो मैथिली भाषा। यो मैथिली भाषालाई नेपाली भाषाकै रूपमा अर्थात् नेपालीको एउटा अङ्गको रूपमा नेपाली भाषाको जुन हैसियत छ त्यही हैसियतमा प्रदेश सरकारले स्वीकार गरेको छ। त्यसो भएको हुनाले यसलाई पठन पाठनको भाषा बनाउने सँगसँगै माध्यम भाषाको रूपमा समेत विकसित गर्न सकिने तर्फ प्रदेश सरकारको ध्यान केन्द्रित भएको छ। जसरी मैथिली भाषाको यहाँहरूले संरक्षण र सम्वर्धनको वकालत गरिराख्नु भएको छ, त्यसमध्ये मलाई के चिन्ता लागिरहेको छ भने एक नम्बर प्रदेशमा जम्मा 106वटा भाषाहरू रहेछन्। त्यसमध्ये एउटा राई जातिले बोल्ने भाषा खोटाङमा रहेछ। अब जम्मा जम्मी 4जना मान्छेले मात्रै बोल्न जान्नु हुँदो रहेछ। अब त्यो 4जनाको शेषपछि त्यो भाषा के हुने मैले चिन्ता व्यक्त गरिरहेको छु। अब त्यो 4जनाको देहान्त हुनुभन्दा अगाडि नै हामीले ती भाषाको संरक्षण र सम्वर्धन गर्न सकेनौँ भने हाम्रो बगैँचाको एउटा फुल हराउने सम्भावना छ। त्यसो भएको हुनाले हामीले हरेक भाषा, हरेक संस्कार, हरेक संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्नेतर्फ हामीले ध्यान दिनुपर्छ। आज यहाँहरू एउटा छुट्टै पहिरन र पहिचानका साथ उपस्थित हुनुभएको छ। यो हाम्रो आफ्नो गर्वको कुरा हो। मैथिली भाषीहरू, मैले प्रवीणजीले बोलेको बडा मिठो लाग्छ। उहाँले तुलनात्मक रूपमा यहाँ तपाईँहरूले बोलेको मध्ये शुद्ध मैथिली उहाँले बोल्नुहुन्छ। अरूले मैथिली हो भने पनि छासपिस हुन्छ, तर प्रवीणजीको तुलनात्मक रूपमा मैले एकदम टोन पनि एकदम क्लियर मैथिली पाउँछु। त्यसो भएको हुनाले यो भाषिक शुद्धता कसरी कायम गर्ने हाम्रो लागि यो चुनौतीको विषय भएको छ। हाम्रा सबै भाषाहरू, सबै मातृभाषाहरू आज सङ्कटमा छन्। हामी जुन आधुनिक जीवनशैलीमा गइरहेका छौँ, रेडियो, टेलिभिजन, इलेक्ट्रोनिक मिडियाहरूका कारणबाट हाम्रा भाषाहरू आज सङ्कटमा छन्। हामी अङ्ग्रेजी भाषाप्रतिको मोह बढाइरहेका छौँ। हाम्रा छोराछोरीहरूलाई बिहानदेखि बेलुकासम्म अङ्ग्रेजी मात्रै बोल्न लगाइरहेका छौँ। त्यस कारणबाट हाम्रा मातृभाषाहरू, हाम्रा राष्ट्रिय भाषाहरू सङ्कटमा परिरहेका छन् भन्ने दिशातर्फ पनि हामी सचेत हुन जरुरी छ। त्यसका निमित्त समेत यहाँहरूले जुन यो छ। त्यस्तै खालका अभियानहरूकै माध्यमबाट भाषा सम्बन्धी जागरण ल्याउने, संस्कार र संस्कृतिहरूको संरक्षण र सम्वर्धन गर्ने र नयाँ पुस्तालाई समेत आफ्ना संस्कार, संस्कृति र भाषा धर्मप्रति आकर्षित गराउने काममा यहाँहरूको आज र भोलि 2 दिन सञ्चालन हुन लागिरहेको जुन अन्तर्राष्ट्रिय सम्मेलन छ, यो सम्मेलन सहायक सिद्ध हुने विश्वासका साथ फेरि पनि आज र भोलिको दुवै दिनको सम्मेलन भव्यताका साथ सफल हुन सकोस्, आफ्नो उद्देश्य पुरा गर्न सकोस्, प्रदेश सरकारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
जो देश विदेश से यहाँ आयल छथिन, मंच में बैठल छथिन, सब अधिराज्य भरिका जितना भी अहाँ सब यहाँ आयल छथिन, हम अहाँ सबके गोर लगै छी, प्रणाम करै छी और हृदयदेखि धन्यवाद भी दै छी, स्वागत भी करै छी। हम उतना निमन से हमरा बोले न आबै छी त तैयो तनको तनको हम बोलै छी। हम सर्लाही के बेटी छी, हम मैथिलानी छी, हम मधेश के पुत्री छी। विराटनगर के हमर घर छै, नैहर हमरा धनकोल सर्लाही के छी। हम मिथिलाको कुरा गरिरहँदा, सीधा मैथिलीको कुरा गरिरहँदा, मिथिलाको कुरा गरिरहँदा त्याग र तपस्याको बलिदान बोकेकी सीता मातामा सिधा जोडिन आउँछ। त्यसैले पनि यो मिथिलाको कला, मिथिलाको साहित्य, मिथिलाको संस्कार कसैले पनि यसलाई उछिन्न सक्दैन। सीता मातासँग जोडिएको छ यो मिथिला शब्द, मैथिली शब्द। त्यसैले यो यस ठुलो ठुलो आर्टिस्टहरूले पनि मिथिलाको कलालाई बुझ्न सक्दैन। जो ज्ञाता हुन्छ उसले मात्रै, जसले मिथिलालाई बुझ्छ त्यसले मिथिलाको कलालाई बुझ्दछ। त्यसैले यसको गरिमा अझ बढाउनको लागि, अझै महत्त्व बढाउनको लागि विराटनगर महानगरपालिका जो मिथिला भाषाको संस्कारको अगुवाहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस् मिथिला कलाको लागि, मिथिला साहित्यको लागि, मिथिला संस्कारलाई जोगाउनको लागि विराटनगर महानगरपालिका तपाईँहरूको हातमा हात, काँधमा काँध लिएर यसको महत्त्व बढाउन विराटनगर महानगरपालिका तयार रहेको कुरा म यहाँ सबैजनाको अगाडि प्रतिबद्धता लिन चाहन्छु।
संयोजक, हाम्रा अतिथि, प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्रीज्यू लगायत यो भाषा, आफ्नो मातृभाषालाई राष्ट्रिय भाषा अनि नेपालको संविधानमै उल्लेख गरिने गरी सम्पूर्ण क्षेत्रमा हाम्रो भाषा प्रयोग हुनुपर्छ भन्ने मान्यताका साथ यो 5 नम्बर वार्डसम्म विद्यापति, कवि कोकिल विद्यापतिको शालिगमा माल्यार्पण गर्नका लागि अन्तर्राष्ट्रिय सम्मेलन, अन्तर्राष्ट्रिय जगतदेखि आउनुभएका सम्पूर्ण महानुभावहरूमा म 5 नम्बर वार्डमा हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। हामी यो जुनसुकै भाषा भए पनि हामीले जन्म लिँदाखेरि पहिलो बोलिने भाषा, वाक्य, भाषा जे हो, हामी त्यसलाई मातृभाषा भन्छौँ। र त्यो मातृभाषा हाम्रो नेपालको साँच्चै भन्ने हो भने मैथिली भाषा, भोजपुरी भाषा, अवधी भाषा, यो हाम्रो आदिवासी जुगौँ जुगदेखिको जो सच्चा नेपाली हुन् उनीहरूको भाषा पनि हो। त्यसो भएको हुनाले यी भाषाहरूको सम्मान पनि गर्नुपर्छ र यसलाई प्रशासनमा हुने अनेक गतिविधिहरूमा भाषाको प्रयोग हुनुपर्छ र अधिकार पनि दिनुपर्छ भन्ने मेरो पनि मान्यता छ। तसर्थ यहाँहरूसँग मेरो धेरै कुरा छैन। भाषागत रूपमा जहाँ जसरी भए पनि आफ्नो मातृभाषालाई हाम्रो मातृभाषा भनेर गर्वका साथ भन्नका लागि नहिचकिचाइकन लागौँ, यो म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। मैले धेरै कुरा अगाडिका देखेको छु। अहिले हामी मैथिली भाषाको कुरा गरिराखेका छौँ, हामी भोजपुरी भाषाका कुरा गरिरहेका छौँ, अधिकारका कुरा गरिरहेका छौँ। एक बेला आन्दोलनहरू थिए हामीसँग, हामीले हाम्रा छुट्टै भूगोललाई हाम्रो अधिकार मान्यौँ। एक बेला हामीले एक प्रदेश माग्यौँ, हामीलाई किराँत माग्यौँ, लिम्बुवान माग्यौँ, के माग्यौँ, तर हामीले भाषाको कुरा त्यति बेला गरेका थिएनौँ। हामीले साँच्चै हामीले नेपाल र नेपालीहरूको गर्वका साथ भन्ने हो भने हाम्रो देशमा चलेका भाषाहरू, आदिवासी भाषाहरूको संरक्षण सम्वर्धन गर्नका लागि गर्वका साथ भनौँ, आत्मालाई साक्षी राखेर भनौँ, आयातित भाषाहरूलाई हाम्रो राष्ट्रिय भाषा नभनौँ। त्यति भन्दै हाम्रो भाषालाई आफ्नो गर्वका साथ बनाउने प्रयत्नमा लागौँ भन्ने शुभकामना दिँदै।
सभा के अध्यक्ष महोदय, प्रमुख अतिथि हमर सबके सामाजिक विकास मंत्रालय के जीवन घिमिरे जी, के समस्त जिला से आयल अहाँके गणमान्य व्यक्तिगण, नेपाल के और भारत से आयल सम्पूर्ण विद्वान लोकनि के हमसब अहाँके हृदय से सम्मान, हृदय से स्वागत करै छी। और एतऽ समस्त महिलागण सबके हम जे उपस्थित भेलखिन हँ तिनका सबके हम सम्मानित कऽ कऽ ई समापन ततबा एहिठाम समापन करै छी। हमर साथमे वन्दना जी छथिन, साथे साथे हिनको धन्यवाद।
हस्त कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई atvitahari@gmail.com मा पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।